नमस्कार, सिनेपट हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म रक्षा बस्नेत। आजको सिनेपट एकदमै धेरै इन्ट्रेस्टिङ र एक्सक्लुसिभ छ। लेडी टाइगर कृषा चौलागाईको पारसमा को को अनुबन्धित भए भन्ने कुराले अहिले सिने बजार तातेको तातै छ। दर्शकवृन्द, हिजो आज पीताम्बर जस्तो खतरनाक चलचित्र बनाएर लेडी टाइगर उपनाम कमाएकी निर्देशक कृषा चौलागाईको आगामी चलचित्र पारसले सिने नगरी नै हल्लाइदिएको छ। सबैको मुखमा एउटै प्रश्न छ, अब कृषाले कस्तो फिल्म बनाउँदैछिन् त? सूत्रका अनुसार पारस सम्भवतः आगामी वर्षकै सबैभन्दा खतरनाक एक्सन चलचित्र बन्न सक्ने चर्चा सुरु भइसकेको छ र चर्चा सुरु हुनुको पनि केही कारणहरू पनि छन् है। पावरफुल एक्सन अभिनेता निखिल उप्रेतीले फिल्म साइन गरेसँगै पारसले सिने बजारमा तहल्का मचाइसकेको थियो। तर अब जसिता गुरुङ पनि फिल्ममा अनुबन्धित भएपछि फिल्मको हाइप झन् डब्बल भएको छ। जेरियन टपपछि जबरजस्त चर्चा कमाएकी जसितालाई अब फुल एक्सन अवतारमा हेर्न दर्शक एकदमै धेरै आतुर देखिएका छन्। तर दर्शकको उत्सुकता यही रोकिएको भने छैन। सबैभन्दा ठुलो सस्पेन्स त अझ बाँकी नै छ कि जसिताको अपोजिटमा को? कतै जसिताको जोडी निखिल उप्रेती त होइनन्? जसिता र निखिल उप्रेती जोडी हुन् भने यो केमिस्ट्री कस्तो देखिएला त भन्ने गम्भीर प्रश्नहरू पनि दर्शकको मनमा छ। तर यो जोडी रोमाञ्चक पनि हुन सक्छ। अब एउटै प्रश्न छ, पारसले कुन कार्ड खोल्छ, निखिल उप्रेती कि अरू कोही? वा कृषा चौलागाईले दर्शकलाई अझै ठुलो सरप्राइज दिन लागेकी त छैनन्? त्यसको अपडेट भने हामी तपाईँलाई दिने नै छौँ। एक्सक्लुसिभ अपडेटका लागि हामीसँगै रहनुहोला। अब पारसले सिने बजार तताउँदैछ। अब चर्चा गरौँ चलचित्र गोबर गणेशको। गोबर गणेशको बक्स अफिस उडानमा 9 दिनमै करोड क्लब मार्फत मजबुत कदम चाल्दै हास्य कलाकार मरिचमान श्रेष्ठ उर्फ बल्छे धुर्वेको लेखन तथा निर्देशनमा बनेको चलचित्र गोबर गणेशले बक्स अफिसमा उत्साहजनक कमाई गर्दै आफ्नो उपस्थिति बलियो बनाइसकेको छ। माघे सङ्क्रान्तिको अवसर पारेर माघ 1 गतेदेखि प्रदर्शनमा आएको गोबर गणेशले प्रदर्शनको पहिलो 9 दिनमै 1 करोड 10 लाख रुपियाँभन्दा बढी ग्रस कलेक्सन गरेको छ। निर्माण टिमका अनुसार चलचित्रले दोस्रो सातामा प्रवेश गर्दा पनि हलहरूमा दर्शकको चासो कायमै रहेको छ। दर्शकको सकारात्मक प्रतिक्रियाले नै फिल्मको सबैभन्दा ठूलो शक्ति बनेको निर्माण टिमको दाबी छ। चलचित्र हेरिसकेका दर्शकबाट आएको राम्रो प्रतिक्रियाका कारण नै गोबर गणेश हेर्ने दर्शकको सङ्ख्या दिनानुदिन बढ्दै गएको बताइएको छ। यति बेला चलचित्रका कलाकारहरू उपत्यका बाहिर विभिन्न सिनेमा हलहरूमा पुगेर प्रत्यक्ष दर्शकको रूपमा दर्शकलाई प्रतिक्रिया दिँदै फिल्मको प्रचार प्रसारमा सक्रिय देखिएका छन्। यसले फिल्म र दर्शकबीचको सम्बन्ध अझै नजिक बनाइदिएको निर्माण पक्षको भनाइ छ। बल्छे धुर्वे फिल्म्सको प्रस्तुतिमा बनेको गोबर गणेशमा मरिचमान श्रेष्ठसँगै वर्षा शिवाकोटी, बुद्धि तमाङ, पदम तमाङ, विनोद देउपाने, निर्मल शर्मा, माउत्से गुरुङ, सीतादेवी तिमल्सिना, पूजन घिमिरे पुक्कु, सन्तोष बानिया लगायतका कलाकारहरूको पनि एकदमै सुन्दर अभिनय देख्न सकिन्छ। हास्यसँगै सामाजिक स्वाद पनि मिसिएको गोबर गणेशले दर्शकको साथ पाइरहेको अवस्थामा आगामी दिनमा यसको बक्स अफिस यात्रा अझै बलियो हुन सक्ने अपेक्षा गरिएको छ। र त्यति मात्र होइन, गोबर गणेश हेरेर हलहरूमा दर्शक रोइरहेका क्लिप्सहरू समेत सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। यस अर्थमा बुझ्न सकिन्छ यो चलचित्रले दर्शकको मन छुने नै टार्गेट गरेको छ। तपाईँहरूले चाहिँ गोबर गणेश हेर्नुभयो कि भएन? गोबर गणेश तपाईँलाई कस्तो लाग्यो? हाम्रो कमेन्ट बक्समा प्रतिक्रिया राख्नुहोला। अब चर्चा गरौँ भ्यालेन्टाइन डेमा हुन गइरहेको ब्रेकअप सेलिब्रेसनको। हो, सही सुन्नुभयो। आना शर्मा मुख्य भूमिकामा रहेको चलचित्र रमिताको पिरतीको ट्रेलर सार्वजनिक गरिएको छ। आइतबार आयोजित विशेष कार्यक्रममा सार्वजनिक ट्रेलरले प्रेम, विश्वासघात र ब्रेकअप पछि महिलाले भोग्ने मानसिक उतार चढावलाई केन्द्रीय विषय बनाएको छ। निर्माण टिमले यस चलचित्रलाई भ्यालेन्टाइन डे ब्रेकअप सेलिब्रेसनको रूपमा प्रस्तुत गर्दै आएको छ र सार्वजनिक गरिएको ट्रेलरले यही अवधारणालाई स्पष्ट रूपमा उजागर गरिदिएको छ। प्रेममा परेको विश्वास टुटेपछि महिलाको मनस्थितिमा आउने परिवर्तन, आत्मसङ्घर्ष र भावनात्मक द्वन्द्वलाई ट्रेलर मार्फत सङ्केत गरिएको छ। सुदीप्ताको डेब्यू निर्देशन रहेको रमिताको पिरतीले परम्परागत प्रेम कथाभन्दा फरक र दृष्टिकोण प्रस्तुत गर्ने दावी गरिएको छ। फिल्मले ब्रेकअपलाई केवल पीडाको रूपमा मात्रै होइन, आत्मखोज र आत्मबलको यात्राको रूपमा चित्रण गर्ने पनि प्रयास गरेको छ। सेरो फिल्म्सको प्रस्तुतिमा निर्माण भएको चलचित्रका निर्माता सागर लम्साल हुन् भने यसमा आना शर्मा पनि कार्यकारी निर्माताका रूपमा देखिएकी छिन्।
सङ्गीत पक्षलाई पनि चलचित्रले बलियो पक्षका रूपमा प्रस्तुत गरेको छ। फिल्ममा सुशान्त केसी, समीर श्रेष्ठ, महेश काफ्ले, अस्मिता अधिकारी र कुशल पोखरेलको सङ्गीत समावेश रहेको छ। प्रेम र धोकापछि महिलाको आवाजलाई केन्द्रमा राख्दै आएको रमिताको पिरतीले भ्यालेन्टाइन सिजनमा दर्शकमा फरक अनुभव दिने अपेक्षा गरिएको छ। आजको लागि सिनेपट यति नै। सिनेपट हेरेर बस्दिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र आजको के खबर यहाँहरूलाई एकदम एक्सक्लुसिभ लाग्यो, त्यो पनि हाम्रो कमेन्ट बक्समा प्रतिक्रिया राख्न नछुटाउनुहोला र यस्तै यस्तै इन्ट्रेस्टिङ भिडियोको लागि हामीलाई फलो गर्नुहोला। धन्यवाद।